नमस्कार। नेपाली क्रिकेटको कुरा गर्दा यो हप्ता त गजब्बै भयो। एकातिर मैदानमा खेलाडीको चर्चा, अर्कोतिर मैदान बाहिर अर्कै खालको ड्रामा। आज हामी यही अनौठो समीकरणलाई अलिक गहिरिएर हेर्नेछौँ।
आजको हाम्रो चर्चा यी पाँच मुख्य विषयमा केन्द्रित हुनेछ। सुरुमा हेरौँ यो हप्ता किन यति व्यस्त रह्यो, त्यसपछि मैदानभित्रको एक्सन अनि पर्दा पछाडिको ड्रामा, श्रीलङ्का टुरको रहस्य र अन्त्यमा यी सबैको मतलब के हो त? आउनुहोस्, सुरु गरौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। क्रिकेटको लागि यो हप्ता कस्तो रह्यो त? कुरा कुनै एउटा म्याच वा खेलाडीको मात्र होइन है। यहाँ त अन्तर्राष्ट्रिय प्रतियोगितादेखि लिएर घरेलु राजनीतिको तरङ्गसम्म सबै कुरा एकैचोटि आइलागेको छ र यी सबैले नेपाली क्रिकेटको भविष्य कता जान्छ भनेर संकेत गरिरहेका छन्।
अब मैदान बाहिरका कुरा एकछिनलाई थाती राखेर मैदानभित्र के भइरहेको छ त्यतातिर लागौँ। खेलाडी र टिमको अपडेट के छ त?
महिला टोलीको कुरा गर्दा एसीसी वुमेन्स एसिया कपको तालिका सार्वजनिक भएको छ र तालिका हेर्दा अलिक गाह्रै देखिन्छ। हाम्रो समूहमा पाकिस्तान ए र भारत ए जस्ता बलिया टोलीहरू छन्। यो पक्कै पनि एउटा ठूलो चुनौती हो।
अझ यो चुनौती यस्तो बेलामा आएको छ जब हाम्रो टिम भर्खरै ग्लोबल क्वालिफायर्समा थाइल्यान्डसँग अप्रत्याशित हार बिहोरेर फर्केको छ। त्यसैले यो प्रतियोगितामा राम्रो प्रदर्शन गर्नुपर्ने दबाव एकदमै बढेको छ। त्यो हारलाई बिर्साउन पनि र आफ्नो क्षमता देखाउनु पनि।
ल, महिला टोलीको कुरा भयो। अब नेपालका सबैभन्दा चर्चित खेलाडी सन्दीप लामिछानेको के छ त खबर?
सन्दीप अहिले बङ्गलादेश प्रिमियर लिग बीपीएलमा छन्। उनको टिम राजशाही वारियर्स आज एउटा एकदमै महत्त्वपूर्ण क्वालिफायर खेल खेल्दैछ। फाइनलमा पुग्नका लागि यो खेल जित्नै पर्ने हुन्छ, तर यहाँ एउटा तर छ। पछिल्ला केही खेलमा सन्दीपले प्लेइङ इलेभेनमा मौका पाएका छैनन्। त्यसैले आजको यो महत्त्वपूर्ण खेलमा उनी खेल्छन् कि खेल्दैनन्, त्यो नै अनिश्चित छ।
ल, मैदानको कुरा यति नै। अब फर्कौँ मैदान बाहिर, जहाँ अर्कै खालको ड्रामा चलिरहेको छ, प्रशासनिक र राजनीतिक तहमा।
एउटा ठूलो खबर के छ भने नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्द अब राजनीतिमा होमिएका छन्। उनी बैतडीबाट संसदीय चुनाव लड्दैछन्। नियमअनुसार यसको मतलब उनले क्यानको अध्यक्ष पद छोड्नुपर्ने हुन्छ। विश्वकपको मुखैमा सङ्घको नेतृत्वमा यस्तो अनिश्चितता आउनुले पक्कै पनि राम्रो सङ्केत गर्दैन।
अनि अन्तर्राष्ट्रिय स्तरमा पनि एउटा रोचक घटनाक्रम छ। बङ्गलादेशले सुरक्षाको कारण देखाउँदै भारतमा हुने 2026को टी20 विश्वकप नखेल्ने अडान लिएको छ। आइसिसीले भने कि खेल्छु भन कि छोड भनेर बुधबारसम्मको अल्टिमेटम दिएको छ। यदि बङ्गलादेश मानेन भने थाहा छ को खेल्छ? स्कटल्यान्ड। हेर्नुहोस् त, कसरी एउटा देशको निर्णयले अर्को देशको भाग्य खुल्न सक्छ।
अब कुरा गरौँ एउटा यस्तो विषयको जसले मैदानको तयारी र बाहिरको व्यवस्थापन दुवैको पोल खोलिदिएको छ। त्यो हो श्रीलङ्का भ्रमणको रहस्य।
ल हेर्नुहोस्, नेपालले श्रीलङ्का एसँग अभ्यास खेल खेल्ने भनेर खबर आयो, तर समर्थकहरूले सोधिरहेको सबैभन्दा सामान्य प्रश्नको जवाफ कसैसँग छैन। पहिलो टी20 खेल आखिर कहिले हो, कति बजे हो?
कुरा यतिमा मात्रै सकिँदैन। हामीले खेल्ने प्रतिद्वन्द्वी श्रीलङ्का ए टिममा को को छन्? अहिलेसम्म टिमकै घोषणा भएको छैन। हामी कसको विरुद्ध खेल्दैछौँ भन्ने नै थाहा छैन।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, समर्थकहरूका लागि के यो खेल लाइभ हेर्न पाइन्छ? यसको बारेमा त झन् कुनै अत्तो पत्तो नै छैन। यो त अचम्मै भयो। समस्याको जड यही हो। नेपाल क्रिकेट सङ्घ क्यानबाट कुनै आधिकारिक जानकारी नै आएको छैन, जसले गर्दा समर्थकहरूमा उत्तरभन्दा बढी प्रश्नहरू छन् र सबैजना अलमलमा परेका छन्।
अहिलेसम्म हामीसँग भएको जानकारी भनेको यति मात्र हो, एउटा अपुष्ट तालिका। जनवरी 20, 22 र 24मा टी20 खेलहरू हुनेछन् रे, तर कहिले, कहाँ, कसरी केही थाहा छैन। मिति छ, तर अरू केही छैन।
ल, हामीले मैदानभित्र र बाहिरका सबै घटनाक्रम हेऱ्यौँ। अब यी सबैको नेपाली क्रिकेटका लागि अर्थ के हो त? यसले कस्तो सङ्केत गर्छ?
यसको सोझो अर्थ हो, नेपाली क्रिकेट अहिले एउटा दोबाटोमा छ। एकातिर मैदानमा खेलाडीहरूले देखाएको प्रतिभा र सम्भावना छ, जसले हामीलाई आशावादी बनाउँछ। तर अर्कोतिर मैदान बाहिरको प्रशासनिक कमजोरी र अनिश्चितताले त्यही आशालाई चुनौती दिइरहेको छ।
हामी विश्वकपको तयारी गर्दैछौँ। हाम्रो टिमको महत्वाकांक्षा आकाश जस्तै उच्च छ। तर आजको अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न यही हो।
के हाम्रो मैदान बाहिरको रणनीति, हाम्रो व्यवस्थापन खेलाडीहरूको त्यो महत्वाकांक्षालाई भेट्न तयार छ त? यसको जवाफ त सायद समयले।